नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद। अब आजदेखि पूर्व सांसद, हिजो राति 12 बजेदेखि उहाँहरू सबै पूर्व सांसद हुनुभयो। उहाँसँग आज म समग्रमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र वाम गठबन्धन, बृहत लोकतान्त्रिक गठबन्धनको काङ्ग्रेसको तर्फबाट भएको प्रयास, जम्मो मन्त्रीमण्डल मानिसमा एक ढङ्गको आलोचना पनि छ र विकसित राजनीतिक घटनाक्रमले कतिपय मानिसलाई एक खाले आशंका पनि छ, चुनाव पनि हुन्छ र होला र भन्ने प्रश्न गर्नेहरू पनि छन्। यी लगायत यावत यस्ता विषयहरू छन् जो आनन्द प्रसाद ढुङ्गानाले अलिक उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ, काङ्ग्रेसको नेता भए पनि क्रिटिकल्ली जनजिज्ञासालाई सम्बोधन गरिदिनु हुनेछ भन्ने मैले यस्तो अपेक्षा पनि गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्थानीय तहको 3 चरण गरेर चुनाव सम्पन्न भयो। देशको सबभन्दा पुरानो प्रजातान्त्रिक इतिहास बोकेको पार्टी पटक पटकको परिवर्तनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टी, विश्वले पनि काहीँ न काहीँ पत्याएको। यो के अवस्था भयो बताइदिनुहोस् त। नेपाली काङ्ग्रेस जसले समग्रमा हुन त तपाईँहरू आधार क्षेत्र भनेको समग्र नेपालमै हामी जता पनि पपुलर छौँ भन्ने दाबी गर्नुहुन्छ, तर मधेसलाई काहीँ न काहीँ यो काङ्ग्रेसको आधारभूमि हो, आधार क्षेत्र, अर्थात् यो उर्वर छ काङ्ग्रेसलाई भन्ने यस्तो दृष्टिकोण तपाईँ राख्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँ धनुषाको मानिस, नेता, पुरानो काङ्ग्रेस साँच्चै बुझेको पनि मानिस, तर मधेसमा त तपाईँहरूलाई त्यति राम्रो परिणाम त आएन। कहाँनिर क्लिक बिग्रियो, के भएछ? यो यहीँबाट चाहिँ मैले प्रारम्भ गरौँ जस्तो लाग्यो। स्थानीय तहको चुनावको अलिकति समीक्षा गरौँ, त्यसपछि करेन्ट राजनीतिमा म प्रवेश गर्छु।
हजुर।
बताइदिनुहोस् त के भयो, बिग्रियो त काङ्ग्रेसको त?
होइन, यसो हो नि, अब काङ्ग्रेस अब एउटा कुरा के हो भने अहिले ठुलो पार्टीको रूपमा त देखिएको छ तराईमा। हामीले जुन अपेक्षा गरेका थियौँ त्यति चाहिँ साँच्ची नै नभएकै हो। त्यसका विभिन्न कारण छन्। कारण के हो भनेदेखि नि कहीँ तपाईँको काङ्ग्रेसको आफ्नो टिकटको सम्बन्धमा पनि कहीँ चाहिँ गएर समस्याहरू देखियो।
कसले गर्यो, के भएर?
होइन,
तपाईँहरू जस्तो नेता हुनुहुन्छ, किन भिड्न सक्नु भएन त?
आफ्नै भित्र तपाईँको हामीले मिलाउनु पर्ने कुराहरूलाई मिलाउन कोसिस नगरेको होइन, तर कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि यो धेरै समयमा 20 वर्षपछि स्थानीय निर्वाचन भयो। यो संसदको निर्वाचन या चाहिँ गएर संविधान सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनमा फरक पर्दो रहेछ। निर्वाचनको चाहिँ गएर परिणामहरू फरक हुँदो रहेछन्। अब जस्तो भन्नुहोस् न, कहीँ हामी 17 भोट हाल्यौँ, कहीँ हामी 30 भोट हाल्यौँ, कहीँ हामी 50 भोट हाल्यौँ। यो त यसको अर्थ के भनेदेखि त्यो स्थानीय तहको निर्वाचनका कारणबाट त्यस्तो हुन गएको हो। नभए साँच्चै भन्नु हो भनेदेखि हामीले जुन अपेक्षा राखेका थियौँ कि हामी कमसेकम 100 भोटसम्म हामी 100 सिटसम्म पुर्याउँछौँ भनेर भनेका थियौँ, त्योमा चाहिँ गएर कमसेकम 70-75 त हाम्रो अन्दाज थियो हामी, तर 40को हाराहारीमा हामी आयौँ।
तर 40को हाराहारीमा रहनुभयो।
यो तर के हो भनेदेखि यसलाई हामीले चाहिँ गएर नकारात्मक लिएका छैनौँ, किनभने जुन मतहरू जहाँ चाहिँ परिणामहरू आएका छन् नि, त्यो परिणाममा त के देखेको छ भनेदेखि कम मतको मार्जिन, जस्तो मान्यो नि कहीँ 70 मतको छ, कहीँ तपाईँको 30 मतको छ, कहीँ 50 मतको छ, यस किसिमको मार्जिन भएको हुनाले यसलाई हामी चाहिँ गरी टेक्निकली चाहिँ गरी जस्तो भोटको ब्यालेटहरू छ नि, ब्यालेट पनि जनता त अशिक्षित छँदैछन्, भोट गिराउने प्रक्रिया पनि 7 ठाउँमा हाल्नुपर्ने थियो। अनि त्यसमा पनि फेरि के छ भनेदेखि कहीँ न कहीँ तपाईँको चाहिँ गएर फलानालाई रुखमा हालिदिए, अरूलाई यसमा हालिदिए भन्ने किसिमको जुन चाहिँ गएर क्रस भोटहरू जो भयो नि, त्यो क्रस भोटले गर्दाखेरि तपाईँको चाहिँ गएर ब्यालेटहरू इन्भ्यालिड बढी भए, बढी इन्भ्यालिड भएको कारणबाट पनि तपाईँको चाहिँ गएर यस्तो अवस्था भएको हो।
अब अलिकति काङ्ग्रेसप्रति काहीँ न काहीँ अलिकति आलोचना गरेर हेर्ने मानिसहरूको पछिल्लो स्थितिको बारेमा केही एक विश्लेषणहरू यसरी कसरी आइरहेछ भने,
हजुर
मधेसमा त्यो सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपाल यो दुईटा मिल्दाखेरि उनीहरूको राम्रो उपस्थिति देखाउन सक्ने स्थिति देखियो।
हजुर
कम्युनिस्टहरू एमाले र माओवादी केन्द्र मिल्दा स्थानीय तहलाई नै आधार बनाएर हेर्दा त्यहाँ पनि काङ्ग्रेसको भन्दा अलि माथि उक्लने त्यस्तो अवस्थातर्फ गयो। पहाडी क्षेत्र र सहरी क्षेत्र काङ्ग्रेसले लामो समयदेखि गुमाउँदै आएको छ। पहाड कम्युनिस्टहरूको हुने, मधेस केन्द्रित भनिने पक्षको हुने, काङ्ग्रेस नोवेयर हुने स्थितितर्फ पो जान लाग्यो। के भयो? काङ्ग्रेसका यत्रा अनुभवी नेताहरू अनि त्यो हायरार्कीमा अलिकति दोस्रो तेस्रो वरीयता क्रमका मानिसहरू के गरिरहेछन् भन्ने यस्तो दृष्टिकोण काङ्ग्रेसको अलि अधोगतितर्फ उन्मुख रहेकोतर्फ त्यो पोइन्टेड गर्न थाल्यो।
होइन होइन, त्यो होइन।
के
के हो भने नि काङ्ग्रेस तपाईँको चाहिँ नो भएर होइन, काङ्ग्रेस तपाईँको चाहिँ एउटा यस्तो शक्ति हो नेपालमा जसले प्रत्येक परिवर्तनको यहाँले अघि पनि भनिहाल्नुभयो नेतृत्व गरेको पार्टी हो। स्वाभाविक के हुन्छ भनेदेखि नि जोसँग आशा हुन्छ त्यसैको आलोचना पनि हुन्छ र आलोचना हुँदै गर्दा हामीले आफूलाई सुध्रिने मौकाहरू पनि हामी पाउँछौँ। जहाँसम्म तपाईँको चाहिँ गएर पहाड खरे चाहिँ गएर वामपन्थीहरूको यो होइन, वामपन्थीहरूको पहाड अनि त्यो होइन, उग्र राष्ट्रवादको नारा दिएर राष्ट्र बाँच्दैन।
विगतले अलि कता कता त्यस्तो देखायो भन्न खोजेँ मैले।
हेर्नुहोस्, उग्र राष्ट्रवादको नारा दिएर जुन किसिमबाट चाहिँ गएर वामपन्थीहरू अगाडि बढ्न कोसिस गर्दैछन् तिनीहरू अहिलेदेखि गरेको होइन। अहिलेदेखि तपाईँको चाहिँ गएर सुरुदेखि नै तपाईँको 7 सालदेखि नै तपाईँको चाहिँ गएर उग्र चाहिँ गएर राष्ट्रवादको नारा दिएरै उनीहरूले चाहिँ गएर आफूलाई अगाडि सारेका हुन्। र हामी जहिले पनि के भन्थ्यौँ भनेदेखि हामी राष्ट्रवादी नेपाली काङ्ग्रेस यस कारणले चाहिँ देखिएको छ कि बीपी कोइराला हिन्दुस्तानमा बस्दै गर्दाखेरि पनि जब चाहिँ गएर राष्ट्रियता र लोकतन्त्र चाहिँ कमजोर भयो नेपालमा, त्यो बेलामा उहाँमाथि तपाईँको चाहिँ गएर यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठका मुद्दाहरू पनि उहाँमाथि थिए, उहाँलाई केही पनि हुन सक्थ्यो। त्यो बेलामा दक्षिण पूर्वी एसियामा तपाईँको चाहिँ गएर हिन्दुस्तानमा इमर्जेन्सी थियो, बङ्गलादेशमा शेख मुजिबुर रहमानलाई मारिदिइसकेका थियो, पाकिस्तानमा भुट्टोलाई चाहिँ अदालत सर्वोच्चले चाहिँ गएर फाँसी दिने निर्णय गरिसकेका थियो र हिन्दुस्तान पनि तपाईँको चाहिँ कमजोर अवस्थामा थियो। त्यो परिस्थितिमा बीपी कोइरालाले होइन अब म देशमा गइनँ भने मेरो राष्ट्रियता पनि कमजोर हुन्छ र लोकतन्त्र पनि चाहिँ गएर यो दक्षिण पूर्वी एसियामा जुन लोकतन्त्रको चाहिँ लहर चल्न थालेको छ त्यो परिस्थितिमा काङ्ग्रेस के अरे नेपाल चाहिँ पछाडि पर्छ भनेर रिस्क लिएर पनि उहाँ आउनुभयो। जबकि नेपालमा डाक्टर तुलसी गिरी जस्तो मान्छे प्राइम मिनिस्टर थिए, जो चाहिँ गएर तपाईँको साँच्ची नै भनिदियो भनेदेखि त्यो 17 साल गर्नमा ठुलो भूमिका तुलसी गिरी र विष्णु थापाको हो। त्यसैले मलाई के लाग्छ भनेदेखि त्यो राष्ट्रियता जुन बीपी कोइराला त्यहाँ नेपाली काङ्ग्रेस जुन राष्ट्रियता बोकेको छ, राष्ट्रियता प्रजातन्त्र समाजवाद जुन उसको सिद्धान्तमा प्रतिपादित छ, त्योमा नेपाली काङ्ग्रेसले जहिले पनि आफूलाई चाहिँ खारिएर देखाएको छ। त्यसैले राष्ट्रवादी शक्तिको रूपमा नेपाली काङ्ग्रेस नरहेको भए नेपालमा तपाईँको राष्ट्रवादी शक्तिहरू कमजोर हुन्थे, राष्ट्रियता यहाँ कमजोर हुन्थ्यो। र जसले जसले नेपाली काङ्ग्रेस तपाईँको चाहिँ गएर कमजोर भएको छ या प्रजातन्त्र कमजोर भएको छ, लोकतन्त्र कमजोर भएको छ, त्यो बेलामा तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ गएर धेरै विदेशी शक्तिहरूको तपाईँको चाहिँ के अरे चाहिँ गएर चलखेल बढी भएको देखिन्छ जहिले पनि। त्यसैले चाहिँ के हो भने नेपाली काङ्ग्रेस राष्ट्रवादी शक्ति हो, यो कुरा मान्छेले बुझेका छन्। अब सानो अब राष्ट्रवादीको चाहिँ नाउँमा एउटा हिन्दुस्तानलाई गाली गरेर या चिनलाई गाली गरेर हुँदैन, दुवै शक्ति राष्ट्रको बिचमा हामी चाहिँ गएर छौँ। त्यसैले हाम्रा लागि समदूरीको आधारमा दुवै हाम्रा छिमेकी राष्ट्रहरू हुन्, यिनीहरूले चाहिँ गएर विकास अगाडि बढाइसकेका छन् यो दक्षिण पूर्वी एसिया, त्यसको फाइदा हामीले लिन सक्नुपर्छ र ती दुईवटाको समदूरीको आधारमा राष्ट्रियताको बारेमा हामीले छलफल गर्न सक्नुपर्छ। तपाईँले देख्नुभयो होला पार्लियामेन्टमा पनि तपाईँको चाहिने गएर जुन बेलामा यो लिपुलेखको बारेमा कुरा भयो नि र चिन र चाहिने गएर भारतको जुन चाहिने गएर ट्रेड एन्ड ट्रान्जिटको छलफल भएको बेलामा नेपालको चाहिने पार्लियामेन्टमा पनि छलफल उठ्यो। त्यो उठेको बेलामा त्यस बेलामा तत्कालीन चाहिने गएर फरेन मिनिस्टरले तपाईँको चाहिने गएर र प्राइम मिनिस्टरले पनि चाहिने गएर दुई छिमेकीहरूसँग भन्ने कुरा गर्नुभयो र एमाले कुरा धेरै उठायो। एमालेकै परराष्ट्रमन्त्री पनि हुनुहुन्थ्यो, तर जब खड्गोली प्राइम मिनिस्टर हुनुभयो उहाँ हिन्दुस्तान पनि जानुभयो, चिन पनि जानुभयो, तर उहाँले त्यो कुरा चाहिँ न हिन्दुस्तानको प्राइम मिनिस्टरसँग कुरा गर्नुभयो न चिनको विज्ञप्ति निकाल्दाखेरि आयो। यसले के देखिन्छ भने यो खोक्रो चाहिने गएर राष्ट्रभित्र मात्रै राष्ट्रताको नारा दिने तर छिमेकीहरूलाई भन्न सक्ने कुरा त देखेको छ नि त्यो चाहिँ एमालेको या वामपन्थीहरूको। त्यसैले हामी के भन्छौँ भनेदेखि राष्ट्रियता भनेको खोक्रो नारा वा चाहिने गएर उग्र नाराका आधारमा राष्ट्रियता बाँच्दैन भने।
तर हामी जुन सिस्टममा अभ्यास गरिरहेका छौँ नि, त जनता कन्भिन्स भएपछि कि त्यसलाई चिर्न सक्नु पर्यो, मत आफूले लिएपछि जे जसरी लिनुहोस्, पैसा दिएर लिनुहोस्, गुन्डा प्रयोग गरेर लिनुहोस्, शासन सत्तालाई दुरुपयोग गरेर जनतालाई प्रलोभनको शिकार बनाउनुहोस्।
हजुर, होइन त्यो होइन
यहाँले नै भन्नुभयो काहीँ न काहीँ गरिबी छ, अशिक्षा छ, अभाव छ, त्यो मानिस प्रलोभनको शिकार हुन्छ।
होइन
त बहुमत सिद्ध गरेपछि त उसले राज गर्छ।
होइन होइन, अहिले पनि तपाईँको चाहिने एउटा कुरा त के बुझ्नुहोस् भने यदि साँच्चै नै चाहिने गएर पैसा र चाहिने गएर का आधारमा जित्ने भइदिएको भए त दुगड रचना गरेर गोल्छा त हुँदैन यहाँ प्राइम मिनिस्टर। यो गरिबका छोराहरू त चाहिँ यहाँ नेपाली जनताका छोराहरू राष्ट्रपति पनि बन्ने थिएन, तपाईँको चाहिँ गएर प्रधानमन्त्री पनि बन्ने थिएन। त्यो होइन। कुरा के हो भनेदेखि अहिले पनि तपाईँको नेपाली जनता खास गरी कतिकै अशिक्षित भए पनि, कतिकै तपाईँको चाहिँ गएर गरिबी भए पनि मत दिने बेलामा उसले सोचेर मत दिन्छ। मैले आफूले अनुभव गरेको छु। मैले नै आफ्नो निर्वाचन क्षेत्रमा चाहे 51 48मा होस्, चाहे 51 होस् या 56मा होस्, चुनाव लड्दै गर्दा मसँग लड्ने मान्छेहरू धेरै पैसावालाहरू थिए, तर कोही पनि जितेन, मैले देखेको छु। त्यसैले के हो भनेदेखि मलाई के लाग्छ भने नेपाली जनताले अशिक्षित भए पनि, तब गरिबी भए पनि आफ्नो स्वाभिमानलाई बेचेको छैन र बेच्दैन, पैसाको पछि लाग्दैन। मैले मेरो आफ्नो विश्वास त्यो हो। त्यसैले के छ भने अब राष्ट्रियताको नाउँमा उग्र राष्ट्रवाद पनि हाम्रो देशमा सम्भव छैन। हामी चाहिने गएर यो देशमा राष्ट्रियताको बारेमा हामी एकदम सजग छौँ र लोकतन्त्रको बारेमा लोकतन्त्र कमजोर भएको अवस्थामा यहाँ तानाशाहहरू जन्मेका छन्। त्यसैले लोकतन्त्रलाई बलियो पार्नका लागि नेपाली काङ्ग्रेसले जे गर्नुपर्छ, हिजोको अवस्थामा जे गऱ्यौँ त्यो अब पनि हामी गर्छौँ। अहिले पनि जुन वामपन्थीको गठबन्धनको कुरा यहाँले गर्नुभयो, अहिले साँच्चै नै चाहिँ वामपन्थीहरूले एकजुट भएर चाहिँ गएर चुनावी तालमेल भन्छन्। चुनावी तालमेल मात्र होइन, यो चुनाव सिद्धिएपछि त हामी एउटै पार्टी बन्छौँ पनि भनिरहेछन्। तर यो एउटा कुरा के देखियो भने यदि साँच्चै नै तपाईँको चाहिँ गएर 15,000 मान्छे मार्नुपर्ने वा काटेर चाहिँ गएर जुन जनयुद्ध भयो भनेर भन्नुहुन्छ, यदि साँच्चै नै बहुदलीय जनवादको चाहिने गएर पक्षमा चाहिने गएर मदन भण्डारी ल्याएको अवस्थामा यदि माओवादीहरूलाई जानु थियो भनेदेखि यत्रो मान्छेलाई किन जाने गएर हत्या गरिएको हो, यत्रो मान्छेको किन जाने गएर यहाँ विनाश भयो, किन गृहयुद्ध जस्तो रूपमा चाहिँ मान्छे साँझमा चाहिँ घरमा सुत्न गएपछि भोलि बाँचिन्छ कि बाँचिँदैन भन्ने त्रासपूर्ण वातावरणमा नेपाली जनता किन बस्नु पर्यो 10 वर्षसम्म? यसले यो सब कुरा के हो भनेदेखि अब के यदि वामपन्थी गठबन्धन साँच्चै नै एउटै पार्टी बन्यो हो भनेदेखि त्यही बेलामा बनिदिएको भए त आज देश कहाँ न कहाँ पुगिसकेको थियो। आज सबै हिजो पनि तपाईँले पार्लियामेन्टमा सुन्नुभयो होला, हामी प्रजातन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी लोकतन्त्रका पक्षधर हौँ भन्नुहुन्छ उहाँहरू। तर लोकतन्त्रको पक्षधर भन्दा भन्दै पनि हामी कम्युनिस्ट हौँ, त्यो कुरा पनि पहिलोचोटि मलाई पार्लियामेन्टमा लाग्छ हिजो बोल्दै गर्दा वामपन्थी नेताहरू हामी कम्युनिस्ट हौँ भन्ने भाषाको चाहिँ युज गर्नुभयो। यसले के देखिन्छ भनेदेखि नेपालको
वामपन्थ नभन्दा कम्युनिस्ट भन्न थाले।
कम्युनिस्ट भन्न थाले। यसले के देखिन्छ भने कहीँ न कहीँ जुन शक्तिले यसलाई मिलाउन खोज्दैछ त्यसले लोकतन्त्र कमजोर गर्ने कोसिस त गर्दै छैन।
यो बताइदिनुहोस् त, त्यो नेपाली काङ्ग्रेसको नेतृत्वजनले यो कुरा हिजो किन बुझेन? तपाईँ बीपी कोइरालाको नाम तपाईँहरू बारम्बार लिनुहुन्छ।
हजुर,
बीपी कोइरालाले पटक पटक कम्युनिस्टहरूसँगको सहकार्य सहयात्रा मिलेर जाने कुरालाई उहाँले दुत्कार्नु भयो। तर तपाईँहरू कम्युनिस्टहरूसँग आफूसँग मिलेर जाँदा चाहिँ कम्युनिस्ट राष्ट्रवादी, लोकतन्त्रवादी अनि कम्युनिस्ट कम्युनिस्ट भेडा भेडासँग बाख्रा बाख्रासँग भन्छ नि, एक ढङ्गले काहीँ न काहीँ पोलराइज हुन खोजेर त्यो राम्रै अर्थमा पनि लिइरहेछन्। त कसरी त्यो फेरि कम्युनिस्ट चाहिँ गलत भयो भनेर भन्ने? किनभने हिजो तपाईँको पार्टी सभापतिले सम्झनुहोस् त, दीर्घकालीन सहयात्रा गर्नुपर्छ, मिलेर जानुपर्छ माओवादीसँग भन्नुभएको थियो। त्यस बेला त फेरि यो कुरा त उठेन। त्यो पनि बताइदिनुहोस् त।
अनि त्यसो भने हामीले इमान्दारीपूर्वक यो देशको परिवर्तन, राजनीतिक परिवर्तनलाई र टुङ्गोमा पुर्याइसकेपछि समृद्ध नेपालका लागि हामी सबै एक ठाउँमा हिँड्नुपर्छ भन्ने कुरा हाम्रो सभापतिले भनेकै हो। अहिले पनि अचानक त्यो बाटोबाट उहाँ अलग हुनुहुन्न। तर के हो भनेदेखि त्यो बाटोभन्दा अलग, लोकतन्त्रभन्दा अलग, लोकतन्त्रको दुहाई त दिने, तर लोकतन्त्रको दुहाईको पछाडि हामी कम्युनिस्टै हौँ है, हामी वामपन्थी कम्युनिस्ट एक ठाउँमा उभिन्छौँ भनेर भन्नेको अर्थ के हो भनेदेखि हामीले के बुझेका छौँ भनेदेखि हामीले जुन चाहेका थियौँ, हाम्रो सभापतिले जुन भन्नुभयो कि लामो समयसम्म यो कुरा तपाईँको चाहिँ वामपन्थीहरूले पनि भनेन भन्ने कुरा होइन, कम्युनिस्टहरूले पनि भनेन, एमाले माओवादीले पनि भनेन भन्ने कुरा होइन। हामी हिजो पनि तपाईँको संविधान घोषणा गर्ने बेलामा तपाईँको चाहिँ त्योभन्दा पहिले चाहिँ एमाले र काङ्ग्रेस सरकार थियो, किनभने संविधान हामीलाई संविधान सभाबाट घोषणा गर्नु थियो। त्यसपछि तपाईँको चाहिने गरेर पनि हामी चाहिने गरेर यो देशको चाहिँ निर्वाचनका लागि का यो के अरे संविधानलाई कार्यान्वयन गराउनका लागि हामीले चाहिने गरेर सँगै जाउँ, सँगै हिँडौँ भनेर हामी प्रतिपक्षमा थियौँ। त्यो बेला पनि खड्गोलीको सरकार भएको बेलामा पनि हाम्रा सभापतिले हामी भित्र चाहिँ मिटिङ गरेर जाने गरेर अब लोकतन्त्रका लागि, यो समृद्ध नेपालका लागि, संविधान कार्यान्वयनका लागि हामीले के गर्नुपर्छ, हामी गर्न तयार छौँ भनेर डेलिगेसन गयो। अनि त्यो बेलामा प्राइम मिनिस्टर जाने गरेर खड्गोलीजीले ओहो राम्रो कुरा गरेर आउनुभयो भनेर भन्नुभयो। तर के छ भनेदेखि उता आफैसँग भएका चाहिने वामपन्थी अथवा माओवादीहरूसँग पनि छलफल नगरिकन के अरे कानुन मन्त्रीलाई अब चाहिने गरेर निर्वाचनको मुक्सिरमा हुन्छ भन्ने कुरा, तर निर्वाचनको तयारीमा कुनै पनि ऐनहरू पास गराउन सक्नु भएको थिएन।
त्यो के देखिन्छ भने उहाँ एकल काटे रूपमा चाहिँ गरेर अगाडि बढ्ने कोसिस चाहिँ गरेर गर्दै हुनुहुन्थ्यो। तर के हो भनेदेखि त्यो हामीले देखिसकेपछि हामीले के बुझ्यौँ भने उहाँ निर्वाचनको पक्षमा हुनुहुन्न, उहाँ मधेसको चाहिँ समस्याको हल गर्ने पक्षमा हुनुहुन्न। पत्र लेखेर मधेसी नेताहरूलाई उहाँले पठाउनु भएन भन्ने कुरा होइन, हामी तपाईँसँग वार्ता गर्न सक्छौँ, गर्छौँ, तपाईँका समस्या बुझेका छौँ भनेर पठाउनु भयो। तर जब हामीले संशोधन प्रस्तावहरू पार्लियामेन्टमा हाम्रो सरकारले जब ल्यायो अनि के भन्न थाल्यो, के को संशोधन के हो मैले त कुरै बुझेको छैन भन्ने भाषा चाहिँ गरेर तपाईँको चाहिँ गरेर एमालेका नेताहरूले बोल्न थाल्नुभयो। यसको अर्थ के हो भनेदेखि हामीले के बुझ्यौँ भने अब न उहाँले मधेसको समस्या हल गर्नुहुन्छ, न यो देशमा निर्वाचन हुन्छ, संविधान त घोषणा भयो तर कार्यान्वयन चाहिँ हुन सक्दैन भन्ने काङ्ग्रेसले बुझेर नै काङ्ग्रेसले तपाईँको चाहिँ गरेर माओवादी जुन शक्ति तपाईँको चाहिँ गरेर सो के अरे यो संविधान सभाबाट संविधान बनोस् भन्ने माओवादीले चाहेको थियो, त्योसँग हामीले वार्ता गऱ्यौँ र मधेसका लिडरसँग वार्ता गऱ्यौँ र तपाईँले त्यस तिनवटा चरणमा भए पनि तपाईँ हामीले चाहिँ निर्वाचन सिद्ध्यायौँ। पहिलो चरणमा चाहिँ गएर प्रचण्डजीले गराउनु भयो, दोस्रो तेस्रो चरणसम्म हामी किन पुग्यौँ त? दोस्रो चरण पनि हुन सक्थ्यो नि त, किनभने केही शक्ति, केही व्यक्तिहरू या केही जसले चाहिने गरेर यो संविधानलाई मानिरहेका थिएन त्यसलाई पनि मान्य बनाउने चाहिने गरेर हाम्रो कर्तव्य थियो। किनभने यो संविधान जुन संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर 7 दशकदेखि नै नेपाली जनताले जुन आकाङ्क्षा राखेका थिए, बलिदान दिएका थिए, त्यसको परिपूर्ति गर्नु थियो काङ्ग्रेसलाई। काङ्ग्रेसले जिम्मेवारी बोक्नु थियो, किनभने काङ्ग्रेसलाई जिम्मेवारी लिएर हिँड्नु पर्ने अवस्था थियो। त्यसै कारणले उसले तेस्रो चरणको निर्वाचन गराए। तेस्रो चरणको निर्वाचन गराउने घोषणा हाम्रो प्राइम मिनिस्टरले गर्दै गर्दा विरोध नगरेका होइनन्, यो तपाईँको चाहिँ प्रतिपक्षहरूले गरेका हुन्। तर चाहिँ गएर तपाईँले देख्नुभयो होला दोस्रो चरणको निर्वाचनमा नवलपरासीमा तपाईँको गोली चल्यो नि। यदि साँच्चै नै तपाईँको दोस्रो चरणको निर्वाचनमा सबै गर्न खोजेको भए या बल हामीले गरेको भए के हुन्थ्यो भनेदेखि द्वन्द्व आउन सक्थ्यो। तर तेस्रो चरणको निर्वाचनमा हामी पुग्दै गर्दा अब यो देशमा द्वन्द्व छैन, यो देशमा स्थानीय निर्वाचन सिद्धिएको छ, सेटल भएको देश छ, संविधान सेटल भयो। तेस्रो चरणमा आउँदै गर्दा जुन जुन शक्तिले यो संविधान मान्दैन भन्थे ती शक्तिहरू सबै आएर जाने गरेर एक ठाउँ उभिएका छन्। आज सर्वमान्य संविधान बन्न पुगेको छ भने नेपाली काङ्ग्रेसको दायित्वबाट, नेपाली काङ्ग्रेसले गरेको बुद्धिमत्ताका कारणबाट भएको हो। यो कुरा लिएर भण्डारीजी म प्रष्ट रूपमा तपाईँका मार्फत नेपाली जनतालाई भन्न चाहन्छु।
अब एउटा बताइदिनुहोस् त, लामो समय राजनीतिमा तपाईँहरू क्रियाशील हुनुहुन्छ, अगुवाई गरिरहनु भएको छ, काङ्ग्रेस लामो समयदेखि यो देशमा शासनमा पनि छ।
हजुर हजुर हजुर
जनताले के भनेर मत दिने बताइदिनुहोस् त काङ्ग्रेसलाई, किनभने माओवादीले काहीँ न काहीँ भन्यो ल हामी छोड्दैनौँ भन्थे, ल के गर्छस् नारी छान।
हजुर
एकातर्फ कम्युनिस्टहरू एउटा बनाउने कुरा अघि बढ्यो, काङ्ग्रेसलाई काहीँ न काहीँ त्यो विकृतिको जडको रूपमा यसकारण प्रेरित गर्ने प्रयत्न भइरहेछ। मन्त्रीहरूको सङ्ख्या ल हेर्नुहोस् 64 पुग्यो सङ्ख्या, यति ठुलो बृहत गठबन्धनको तपाईँहरूले लोकतान्त्रिक गठबन्धनको प्रयत्न गर्नुभएको छ, त्यसमा पनि कुनै त्यसले खास रूप धारण गर्न सकेका छैन। मारामार काङ्ग्रेसका कार्यकर्ताहरूमै मारामार छ, टिकट कसले पाउने के गर्ने यस्तो समस्या छ। अनि मान्छेले कसरी आश गर्ने, यो कारणले म कम्युनिस्टको कोही नेता भएको भए पनि उहाँलाई पनि म यही प्रश्न गर्थेँ, त तपाईँहरूलाई नेपाली जनले मत किन दिने, भोलिका दिनमा के गर्नुहुन्छ?
हजुर
हिजोको दिन त्यति सुखद रहेन, पजेरो संस्कृतिको कुरादेखि लिएर अनेकौँ कुराहरू शेरबहादुरजीमाथि जम्बो मन्त्रीमण्डल भ्रष्टाचारको प्रकरणसँग पनि उहाँ स्वयं नजोडिए पनि इर्द गिर्द त्यसरी जोडिएको घटनाक्रम पनि छ, किन दिने बताइदिनुहोस् त।
होइन, यसो अब जहाँसम्म तपाईँ भन्नुहुन्छ कि नेपाली काङ्ग्रेसलाई किन मत दिने, एउटा कुरा त म प्रष्ट रूपमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई मत दिएन भने दुईटा तिनवटा कुरा हुन सक्दैन। एउटा के हुन सक्दैन भने जनमत सङ्ग्रहमा बहुलवादीहरू हारे, निर्दल जित्यो, तर के बहुदलीय व्यवस्थाको पक्षमा हामी सङ्घर्ष गरेन? आज पनि मधेसको इस्यु, मधेसको पहिचान, मधेसको स्वाभिमानका कुरा गणितीय आधारमा उहाँले पार्लियामेन्टमा हारे होला, तर इस्यु सिद्धिया छैन। यसैले मधेसी जनताले यदि साँच्चै नै आफ्नो पहिचान र चाहने गएर तपाईँको चाहने गएर के अरे सम्मान चाहने हो भने नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ। किनभने नेपाली काङ्ग्रेसलाई मत भएर मात्रै, किनभने वामपन्थीहरू देखियो नि त हिजो जुन किसिमबाट चाहिँ गएर संसदको प्रस्तावका विरुद्धमा तपाईँको चाहिने गएर खलबली उभिएका थिए, त्यो ठाउँमा त प्रचण्डजी पनि पुग्यो नि त। यसको अर्थ के हो भने भित्रभित्र प्रचण्डजी पनि काङ्ग्रेसको बलले प्रधानमन्त्री भएको कारणले, काङ्ग्रेसले दबाब दिएको कारणले संसद प्रस्ताव ल्याएको रहेछ। अब त उहाँ त्यहाँ पुग्नुभयो नि।
कतिकै उहाँले भने पनि मधेसी जनताले यो कुरा त बुझ्छ नि त, बुझ्दैन भन्ने कुरो त होइन नि। उहाँ पनि अर्थात् नेपालका वामपन्थीहरू मधेसको पहिचानका पक्षमा छैनन्, मधेसको इज्जतका पक्षमा छैनन् र मधेसको चाहिने गएर अधिकारका पक्षमा छैनन्। यो प्रश्न भएको छ। एक अर्को कुरा तपाईँ के बुझ्नुहोस् भने यदि नेपालमा लोकतन्त्र कमजोर भयो भने निश्चय नै चाहिने गएर नेपालको चाहिने गएर परिस्थिति, लोकतान्त्रिक परिस्थिति कमजोर हुन्छ। यहाँ वामपन्थी बढ्यो भनेर हामीलाई डर होइन। यो वामपन्थी तपाईँले राजा महेन्द्रले कोदाली राजमार्ग भन्दै गर्दा ट्याक्सीमा चढेर कम्युनिस्ट आउँदैन भनेर भन्दै थिए, तर आज के भयो त? ट्याक्सीमा चढेर आएन होला, यो सत्य हो, ट्याक्सीमा चढेर कम्युनिस्टहरू आएन। तर नेपालमा त जसले चाहिने गएर काङ्ग्रेसको विरुद्धमा कम्युनिस्टलाई चाहिने गएर साथ दिएर हिँड्यो, काङ्ग्रेस कमजोर भयो होला, काङ्ग्रेस सिद्धिएन, कमजोर भयो होला, त आज राष्ट्रमा के भयो त? आज राजतन्त्र कहाँ गयो? त्यो के हो भनेदेखि यो सब कुरालाई चाहिँ गएर जबसम्म हामी केलाउन सक्दैनौँ। आज वामपन्थीहरू एक ठाउँ उभिएका छन् भने जुन वामपन्थीहरूले नेपाली काङ्ग्रेसको पछौरा समातेर तपाईँको चाहिने गएर हिजोको दिनमा चाहे 46 सालको आन्दोलन होस् चाहे 62-63 सालको आन्दोलन होस्, त्यसमा साथ साथ हिँडेका हौँ। साँच्चै नै तपाईँले ठिक भन्नुभयो, बीबी कोइराला भन्ने गर्नुहुन्थ्यो कि जहाँ बहुलवाद हुन्छ, जहाँ प्रजातन्त्र हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ कम्युनिस्टको झन्डा पनि हुन्छ, तर जहाँ कम्युनिस्ट हुन्छ त्यहाँ डेमोक्रेट्सको झन्डा हुँदैन। हुन्छ भने बताउनुहोस् पुष्पलालजी भनेर 50 साल पुष्पलालसँग उहाँले छलफल गर्दाखेरि गर्नुभएको कुराहरू। यसरी हामी के भन्न चाहन्छौँ भनेदेखि आज वामपन्थीको गठबन्धन भयोबाट हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता कहाँनिर छ भनेदेखि यो देशको लोकतन्त्र बाँच्ने हो कि नबाँच्ने हो, कहीँ न कहीँ यी दुईटालाई मिलाउने। मैले अघि नै यहाँलाई निवेदन गरेँ, 15,000 मान्छेलाई चाहिने गरेर आन्दोलनमा होमिएर तपाईँको जनयुद्ध गरेँ भनेर नेपाली जनतालाई त्रासमा राखेर तपाईँको चाहिने गरेर जुन परिस्थितिमा माओवादी आए र 46 सालमा बहुदलीय जनवाद भनेर आएका मदन भण्डारीको साङ्ग एकै ठाउँमा हुन्छ भनेदेखि हिजो नै तपाईँको चाहिँ बहुदलीय जनवादको पक्षमा माओवादी किन गएनन्? र यत्रो चाहिँ विध्वंस आज 15 वर्ष त 20 वर्ष भयो यो देशमा 46 सालपछि आएको बहुदलीय व्यवस्था इन्फ्रास्ट्रक्चरदेखि लिएर सारा देशमा चाहिने गएर आर्थिक, राजनीतिक र सामाजिक रूपमा मान्छे चाहिने गरेर तपाईँको चाहिने गरेर विकृतिको अवस्था समाज पुगेको छ। गाउँघरमा गएर हेर्नुहोस्, हिजो जुन खुसियालीको आधारमा नेपाली जनता बसेको थियो गाउँमा, पहाडमा, हिमालमा, तराईमा, त्यो अवस्थामा छैन अहिले। यसरी के हो भनेदेखि यो सम्पूर्ण विकृतिको पराकाष्ठा पुर्याएर अनिखेर यो देशलाई चाहिने गरेर कहाँ पुर्याउन कोसिस गर्दैछ त्यो हामी हेर्न बाँकी छ।
यसको जडको जो समस्या छ हामी कहाँ, यस कसले गरे त, यो कसलाई मान्ने?
हजुर हजुर। फेरि यसको जडको व्यवस्था के हो भनेदेखि नेपाली काङ्ग्रेसले त शुद्ध मनले इमान्दारीपूर्वक नेपाली जनताका हितका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, प्रजातन्त्रको पक्षमा उभिन्छु भनेर वामपन्थीले भनेका कारणबाट मैले हिजो भनिहालेँ, हिजो पनि उनीहरूले हामी प्रजातन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ भनेर पनि एकातिर भाषण गरेको थिए। अर्कोतिर प्रष्ट भाषामा हामी कम्युनिस्ट हौँ पनि भनेको थिए, कम्युनिस्टै हो भनेर भनेको थियो भाषा। त्यसैले के हो भनेदेखि हामीले इमान्दारीपूर्वक यो देशमा नेपाली जनताको अधिकारका लागि, लोकतन्त्रका लागि, नेपाली जनताले शासन व्यवस्था गरून्, सार्वजनिक सत्ता सम्पन्नता नेपाली जनताको हक हो भन्नका लागि हामीले साथ लिएर हिँडेका हौँ। तर साथ लिएर हिँड्दै गर्दा यस किसिमबाट चाहिँ देशलाई चाहिँ एउटा अप्ठ्यारो अवस्थामा पुर्याउँछन् भन्ने हामीलाई लागेको थियो।
धोका हो, धोका हो है। त
त्यो परिस्थितिमा जानु अब धोका भोलि के होला म भन्न सक्दिनँ, तर निश्चय नै नेपाली जनता वाच गरेर हेरेका छ यसको बारेमा।
काङ्ग्रेस फारसाइटेड रहिरहन्छ नि त, काङ्ग्रेसको नेतृत्व जनता देखियो नि त घटना,
होइन होइन, नेपाली काङ्ग्रेस फारसाइडेड भएकै कारणले उनीहरूले लिएर हिँडेको हो। नेपाली काङ्ग्रेसले नेपाली जनताको प्रजातान्त्रिक अधिकार, लोकतान्त्रिक अधिकार, सार्वभौमिक सम्पन्नता गराउनका लागि नै नेतृत्व गर्न साथ लिएर हिँड्यो। तर साथ लिँदै गर्दा हिँड्दै गर्दा ती शक्तिहरूलाई कहीँ न कहीँ तपाईँको जुन किसिमबाट तपाईँको जाने गरेर एक ठाउँमा पुर्याएको छ नि, जुन शक्ति, त्यो काङ्ग्रेस विरोधी शक्ति हो, त्यो लोकतन्त्र विरोधी शक्ति हो, त्यो राष्ट्र
त्यो आन्तरिक कि बाह्य
होइन, आन्तरिक पनि छ, बाहिर पनि छ। यो
नेपालको राजनीतिमा यस्ता पक्षहरू प्रशस्त हुन थाले।
छन् जो जो तपाईँको 7 सालको क्रान्तिको विरुद्धमा थियो, जो तपाईँको एकतन्त्री शासनको विरुद्धमा थियो, अर्थात् एकतन्त्री शासनको पक्षमा थियो, ती शक्तिहरू आजसम्म चुप लागेर बसेर नै छ। तपाईँले हेर्नुहोला, 7 साल पुस गते भएपछि प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले प्रष्ट भाषामा नेपाली जनता अगाडि भन्नुभएको छ, गल्ती गरेको थियो भने प्रधानमन्त्रीलाई चुन्नु पर्थ्यो, तर राजाले काङ्ग्रेस र प्रधानमन्त्री मात्रै चुनेन। राजाले नेपाली जनताले 7 सालमा ल्याएको परिवर्तनको अधिकारलाई खोस्यो, 7 सालमा भन्नुभयो। त्यो के हो भनेदेखि नेपाली काङ्ग्रेस जुन बेला पनि खलो रूपमा उभिएको छ र नेपाली काङ्ग्रेस के भन्छ भने यो देशमा के अरे हामीले गल्ती गरेको छौँ भनेदेखि हामीले सजाय दिनुपर्छ, तर नेपाली जनतालाई सजाय दिन पाइँदैन। नेपाली जनताको अधिकार तपाईँको चाहिँ गरेर लोकतन्त्रका विपक्षमा उभिन पाइँदैन। लोकतन्त्र कमजोर भयो भने अब वामपन्थी कारण कमजोर हुन्छ भनेर हामीले बुझ्नुपर्छ।
चुनाव त अब हुनेमा कुनै शङ्का छैन, कतिपय मानिस त शङ्का गर्छन् फेरि।
अनि चुनाव त हुन्छ होइन, हेर्नुहोस्, चुनाव त कुनै पनि हालतमा हुन्छ, किनभने
मङ्सिर 10 र 21 मै हुन्छ कि अलिकति फेरबदल?
हुन्छ होइन, हुन्छ 21 र 10 मै हुन्छ। किन हुन्छ भनेदेखि यदि यो निर्वाचन पनि भएन भने लोकतन्त्र झन् कमजोर हुन्छ। त्यसले पनि हिजो पनि हाम्रा प्राइम मिनिस्टरले प्रष्ट भाषामा पार्लियामेन्टमा नेपाली जनतालाई प्रष्ट भन्नुभयो पार्लियामेन्टको माध्यमबाट कि निर्वाचन हुन्छ, निर्वाचन गराउँछ।
अब बताउनुहोस् है, माओवादीका मानिस तपाईको पार्टी सभापतिको नेतृत्वमा रहेको सरकारमा महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बसेका छन्।
हजुर,
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, जो गृहसँग पुलिस छ, सारा साधन स्रोत प्रयोग गर्छ, सुरक्षा सबै छ, अनि परराष्ट्र विदेशीहरूसँग उसैले डिल गर्छ।
हो, सुरक्षा सबै, सुरक्षा सबै हो। हजुर,
के भन्यो माओवादीले भने हामी छोड्दैनौँ, ल के नाप्छस् नाप भन्यो। अब के गर्नुहुन्छ ल बताउनुहोस् त।
तर के हो भने नि, अब सँगै हिँडेको साथी, सँगसँगै हिँडेको साथी बाटोमा गएर चाहिँ गएर नदी खोला पार गर्न थालेछौँ, अर्थात् तपाईँको चाहिँ गएर हामीले यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा उभिएका छौँ। तर के गरौँ भनेदेखि जहाँ गएर खोलाभित्र पसिसकेपछि जब आधा बाटोमा खोलामा पुग्यौँ अनि धकेलिदियो, घचेडिदियो। त्यो त गरेकै हो माओवादीले। माओवादीले यसरी चाहिँ गरेर अहिले इलेक्सन पछि तपाईँको चाहिँ उनीहरू आफ्नो चाहिँ गरेर वामपन्थ एकता
अब धकेलेपछि गएर त्यो डुब्ने कि अथवा सम्हाल्ने कि डुङ्गा पल्ट्यो त के भयो त्यो?
होइन होइन, त्यो त हुँदैन। हेर्नुहोस्, हामी डुङ्गा पल्टो, हामीलाई डुबाउनलाई धेरैले कोसिस गर्छ।
होइन, भुमरीमा फस्छ कि भन्न खोजेको, किन भुमरी फस्यो फेरि निस्कँदैन, त्यो फस्यापछि डुब्छ त, ज्यानै जान्छ नि त।
होइन नि, भुमरी होइन होइन, भुमरीमा हामी फस्दै फस्दैन, होइन, भुमरीमा हामी फस्दै फस्दैनौँ। भुमरीमा फसेको देख्नुहुन्छ त देख्नुहुन्छ भने कुनै बेला तपाईँले बुझ्नु होला, जब निर्वाचन हुँदैन, तर निर्वाचन कुनै पनि हातमा हुन दिन्छौँ, गर्छौँ, गराउँछौँ निर्वाचन।
अनि मन्त्रीहरूको चाहिँ के गर्नुहुन्छ बताउनुहोस् त।
अनि मन्त्रीहरू त तपाईँको चाहिने गरेर साँच्ची भन्नु भने इमान्दारीपूर्वक आफै छोडिदिनु पर्ने हो।
छोडेनन्, छोड्दैनौँ हामीले, के नाप्छ नाप भन्यो, अब के गर्नुहुन्छ?
होइन होइन, त्यो त तपाईँको चाहिने गरेर यो साँच्ची भन्नुहुन्छ भने यो चाहिने गरेर राजनीतिक रूपमा चाहिने नैतिक रूपले दिँदैन, छोड्नु पर्थ्यो उनीहरूले।
यसै गरेर जान्छ यो 64 जनाकै मन्त्रीमण्डल आगामी
होइन होइन, अब यसरी अब हुन त प्रधान
कि अझै पनि थपिने कुरा छ भन्ने सुन्नमा आउँछ फेरि।
त्यो त छैन, त्यो गलत कुराहरू। के हो भने काङ्ग्रेसलाई बदनाम गर्नलाई विभिन्न कोणबाट हेर्नुहोस्। सबभन्दा ठुलो के हो भने यो देशमा आजसम्म जब 7 सालमा हामीले चाहिने गरेर एउटा जहानिया शासनलाई समाप्त गऱ्यौँ नि, त्यो समाप्त गरेपछि ती जहानिया शासन शक्ति सञ्चालन गर्ने व्यक्तिहरू जहानिया शासनका मात्रै व्यक्ति होइन, त्योभन्दा बाहिर पनि थिए ती व्यक्तिहरू जसले जहानिया शासनलाई सञ्चालन गराइदिएका थिए। ती सबै शक्तिहरू काङ्ग्रेसका विरुद्धमा तपाईँको चाहिँ एकैपल्ट खनिएका छन् र अहिलेसम्म खनिँदैछ। त्यसले मैले यो तपाईँकै टेबलबाट धेरैपल्ट भनेको छु, नेपाली काङ्ग्रेसले आजभन्दा 70 वर्ष पहिले तपाईँको जान्ने गरेर एउटा 104 वर्ष शासन गरेको जहानिया शासनलाई समाप्त गर्यो। अर्को सामाजिक परिवर्तन र आर्थिक परिवर्तन, 8 सालमा बैठ बेकारी बन्द करो, खडै बेटिया कायमको नारा दियो आर्थिक परिवर्तनका लागि। त्यहाँनिर गएर वृत्ताउनको कुरा गर्न थाल्यो, जिम्मेदारी गर्यो, जग्गामा जसले जो छ त्यसको हुन्छ भनेर भन्न थाल्यो। त्यो चाहिँ गएर आजभन्दा 70 वर्ष पहिले जुन रूढिवादी समाज हाम्रो थियो त्यसले पचाउन सकेन। त्यसले आर्थिक, राजनीतिक र सामाजिक तपाईँको चाहिँ भेदभाव छुवाछुत हुँदैन है, छुवाछुत गर्न हुँदैन, कोही पनि चाहिँ गएर समाजमा जातको आधारमा ठुलो सानो होइन। नेपाली काङ्ग्रेसले पहिलोचोटि दलितलाई चाहिँ महामन्त्री बनायो, सबभन्दा माथि राख्यो। भने यस किसिमको सामाजिक परिवर्तन र राजनीतिक परिवर्तन र आर्थिक परिवर्तन, तिनटै परिवर्तनलाई चाहिँ एकैपल्ट साथ लिएर हिँडेको कारणबाट नै तपाईँको चाहिँ गरेर नेपाली काङ्ग्रेसको विरुद्धमा सम्पूर्ण शक्तिहरू, ती रूढिवादी शक्तिहरू, ती सामन्ती शक्तिहरू, ती तपाईँको चाहिँ गरेर अनुदारवादी शक्तिहरू सबै एक ठाउँ उभिएर काङ्ग्रेसको विरुद्धमा 7 सालदेखि नै लागेका छन्।
र राजालाई पनि जुन राजा चाहिँ गएर संविधान सभाबाट संविधान बन्छ भन्ने भनेका त्रिभुवनलाई पनि तपाईँको जाने गरेर र महेन्द्रलाई तपाईँको जाने गरेर ऊ गएर काङ्ग्रेसको विरुद्ध उभ्याए, जसले गर्दाखेरि नेपाली जनताले लामो समयसम्म दुःख पाउनु पर्यो, लामो बलिदान दिनु पर्यो, नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले चाहिँ गएर फाँसी चढ्नु पर्यो, गोली खानु पर्यो। नेपालभित्र मात्रै होइन, हिन्दुस्तानमा पनि तपाईँको जाने गरेर गोली चाहिँ खाएर मर्नुपर्ने परिस्थिति रह्यो। तर काङ्ग्रेस कहिले पनि आफ्नो स्वाभिमान पनि बेचेन, काङ्ग्रेसले कहिले पनि तपाईँको नेपाली जनताको अधिकारको विरुद्धमा उभिएन गएन। नेपाली जनताको लोकतन्त्रको पक्षमा, स्वाभिमानको पक्षमा तपाईँको उभियो, जसले गर्दाखेरि काङ्ग्रेसका नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाहरूलाई जेल बस्नु पर्यो र हजारौँ कार्यकर्तालाई चाहिँ गएर एक्जाममा चाहिँ नुन छुरा खाएर बसेर चाहिँ गएर आफ्नो जीवन चाहिँ यापन गर्नु पर्यो। नेपाली काङ्ग्रेस भन्ने व्यक्ति देशमा बस्न पाउँदैन थियो, या त जेल बस्नु पर्थ्यो या त हिन्दुस्तान जानु पर्थ्यो, विदेशी पर्थ्यो, अर्थात् एक्जाम पनि काङ्ग्रेस बाँची आयो।
त्यसका बावजुद पनि बाँच्दै आयो होइन। अब बताइदिनुहोस् त, मेरो त्यो एउटा प्रश्नको जवाफ दिनुहोस्, त्यसपछि म अन्यत्र लाग्छु कि माओवादीका मन्त्रीहरूलाई चाहिँ के गर्ने भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ, किन तपाईँ अनुभवी नेता, पार्टीको एउटा निर्णायक तहमा हुनुहुन्छ।
हजुर, होइन, यसो हो नि, अब हिजोसम्म त हामी सँगसँगै हिँडेका थियौँ, अहिले पनि सँगसँगै छौँ नै छैनौँ भन्ने कुरा होइन, किन अहिलेसम्म त मन्त्रीमण्डलमा सँगै छौँ। हामीले गभर्मेन्ट बनाउँदै गर्दा प्रचण्डजीसँग पनि कुरा हुँदाखेरि हाम्रो सभापतिको यो पहिलो निर्वाचन चाहिँ मलाई गराउनु दिनुहोस् भने उहाँले चाहिँ गएर पहिलो चरणको स्थानीय निर्वाचन उहाँले गराउनु भयो। किनभनेदेखि हाम्रो वार्ताको आधारमा 9-9 महिनाको सरकारको कुरा थियो। सरकार चाहिँ गरेर स्वाभाविक रूपमा काङ्ग्रेस र माओवादीको बन्ने र तर चाहिँ 18 महिनामा चाहिँ गरेर तिनटै निर्वाचन सिद्ध्याउने भन्ने चाहिँ गरेर एउटा मूल तपाईँको थिम पनि संविधान कार्यान्वयनको पक्षमा भएको हुनाले हामीले एग्रिमेन्ट गरेका हौँ। तर 9 महिनाभन्दा बढ्ता हुँदाखेरि पनि तपाईँको चाहिँ हामीले किन स्वीकार गर्नु, संविधान वा प्रचण्डजीले एउटा निर्वाचन मलाई गराउनु भनेपछि हामीले पहिलो चरणको निर्वाचनमा उहाँलाई ठिकै छ निर्वाचन चाहिँ गरेर हुनुपर्छ, किनभने संविधान कार्यान्वयन गर्नका लागि हामीले एक ठाउँ उभिएका हौँ माओवादी र चाहिँ गएर काङ्ग्रेस, किनभने माओवादी त एमाले सरकारसम्म थियो नि त, उभिएका हौँ भनेर हामी गयौँ। जब चाहिँ गएर दोस्रो चरणको निर्वाचनको बारेमा जब हाम्रो प्राइम मिनिस्टर बन्नुभयो, उहाँले छोड्नुभयो, उहाँले इमान्दारीपूर्वक चाहिँ गएर पक्ष चाहिँ गएर हामीलाई जिम्मा लाउनुभयो र उहाँको पनि भनाइ थियो कि हामी यो तिनटै निर्वाचन सिद्ध्याउँ भन्ने भन्थ्यो। तर तिनटै निर्वाचन सिद्ध्याउने तहसम्म कमसेकम मङ्सिरको अन्तिमसम्म त सँगै हुनुपर्थ्यो। यो परिस्थिति उहाँहरूले क्रिएट गर्न हुँदैन थियो जुन उहाँले गर्नुभयो।
उहाँहरूले त तर्क दिनुभयो हामी त कम्युनिस्ट पार्टी एउटा बनाउने हो, काङ्ग्रेसलाई कराउनु पार्यो, काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हो, हामी मिल्यौँ राम्रै भयो, तर हामी छोड्दैनौँ भनेर निर्णय पार्टीले निर्णय नै गरिसक्यो, उहाँहरूको हेडक्वार्टरले निर्णय गर्यो।
ठिकै छ, ठिक छ, त मिल्छ होइन, त्यो मिल्नु त उही सुन सुन भनाइ त्यो तपाईँ 46 सालमा तपाईँको जाने गएर बहुदलीय जनवादको पक्षमा उभिदिनु भएको भए त नेपाली जनता त्यो दुःख पाउने थिएन नि त। नेपाली जनता एउटा तपाईँको जाने गएर वामपन्थी धार हुन्थ्यो जसको नेतृत्व जाने गएर एमाले गरेका हुन्थ्यो, अर्को काङ्ग्रेसको धार हुन्थ्यो जसले डेमोक्रेटिक धारको नेतृत्व गरेका हुन्थ्यो।
अनि कम्युनिस्टको ढाल भनेर काङ्ग्रेस उभियो त, त्यो माओवादीको ढाल भनेर तपाईँहरू 12 बुँदे दिल्ली सहमति गर्दै यहाँ आइपुग्नु भयो, त्यसो बेला त त्यो स्थिति लागिसकेको थियो।
देश एउटा होइन, त्यो त्यो यसो हो नि, तपाईँको 12 बुँदे सहमति पनि तपाईँको के हो भनेदेखि नेपाली जनताको अधिकार खोसिएको बेलामा, नेपाली जनता तपाईँको दासत्व बनाउने परिस्थितिमा तानाशाह उभिएको बेलामा काङ्ग्रेसले नेतृत्व गरेको छ। हो, तपाईँले ठिक भन्नुभयो। हाम्रो तपाईँको चाहिँ 7 दलको जुन सहमति हामीले गऱ्यौँ निरङ्कुशताको विरुद्धमा, त्यो साँच्चै नै विचार भिन्न थियो हाम्रा। नारायण माझीको एउटा विचार थियो, एमालेको एउटा विचार थियो, चौमुखका एउटा विचार थिए। यी सबै सद्भावनाको विचार चाहिँ अलिकति डेमोक्रेट्स भएको हुनाले हामीसँग मिलेको थियो भन्ने कुरा होइन। उनीहरू पनि डेमोक्रेटिक पार्टी हुन्, त्यसले चाहिँ उसँग चाहिँ मिलेको थियो। अरू जम्मै 7मा चाहिँ 6 त 7 भनेको दुईजना हामीहरू सद्भावना र काङ्ग्रेस दुईजना मात्रै त जाने गरेर डेमोक्रेटिक प्याटर्नका थिए। अरू सब तर ती सबैलाई मिलाएर र माओवादीसँग जुन चाहिँ गएर जङ्गलमा बसेको थियो, जसले द्वन्द्व गरिरहेका थियो, जसले 15,000 मान्छे जाने गरेर 10 वर्ष द्वन्द्व गर्यो, इन्फ्रास्ट्रक्चर नेपाली जनताको सिद्ध्यायो, त्यो शक्तिलाई पनि मिलायो। किनभने तानाशाहको विरुद्धमा नेपाली जनताको अधिकार सुरक्षित गर्नका लागि हामीले गरेकै हो। तर यसको अर्थ त्यो बेलामा हामीले गर्दै गर्दाखेरि पनि नेपाली जनतालाई समृद्ध नेपाल बनाउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गर्ने र त्यसपछि जाने गएर समृद्ध नेपालका लागि हामी एकै ठाउँ उभिएर हिँड्ने भनेर हामीले जाने गएर बाचा गरेको।
तर अब क्रमशः क्रमशः काङ्ग्रेसको हातबाट सबै फुत्किन लाग्यो जस्तो देखिन थाल्यो है, सरसर्ती यसो हेर्दै जाँदा।
हेर्नुहोस्, काङ्ग्रेस एउटा कुरा एउटा कुरा म के भन्छु भने नेपालको इतिहासमा नेपाली जनताले नेपाली घाटा छाड्दैन। किन भनेदेखि 70 वर्षसम्म काङ्ग्रेसले 3-3 लाख आन्दोलनको नेतृत्व गर्यो।
काङ्ग्रेस अहिलेसम्म यति निर्णयमा त पुग्न सकेका छैन।
तर त्यो सुन्नु
अब माओवादीकाले हामी मन्त्री छोड्दैनौँ, ल के गर्छौ गर, ल नातो भनेर भन्दा त निर्णयमा पुग्न सकेका देखिँदैन, दुविधाजनक अवस्थामा छ।
होइन, त्यो त होइन, त्यो त हेर्नु भने के छ भने अब होइन होइन, त्यो तपाईँ के बुझ्नुहोस् भने उनीहरूले नैतिकताको आधारमा छोड्नु पर्थ्यो, अब छोडेन होइन, अब त्यसको पनि निदान होला नि त, कानुनी प्रोसेस होला नि त, त्यो हुन्छ।
फेरि तपाईँ अहिले पनि जवाफ दिन सकिरहनु भएको छैन, के गर्छन् शेरबहादुरले पत्तो छ, छोडेनन्, अब गर्ने के बताइदिनु न।
तर के हो भनेदेखि अब अहिले जबसम्म उनीहरू छन् तबसम्म हामी के चाहन्छौँ भने यो देशमा द्वन्द्व नहोस्, निर्वाचन हुनु पर्यो। यो तपाईँको चाहिने गरेर यो अब जुन निर्वाचन छ प्रदेशको र चाहिने गरेर केन्द्रको, त्यो निर्वाचन हाम्रा कारणबाट रोकिनु भएन।
अब म तपाईँको ध्यान नि ठिक छ, यिनीहरू आफै छोड्ला, नभए काहीँ न काहीँ त्यसको हामी निकास निकालिहाल्छौँ भन्ने तपाईँहरूको सालाखाला निष्कर्ष होला, जे होला, तर त्यो मान्छेले हेर्दै जान्छन् होइन।
हजुर,
तर यो चाहिँ एउटा बताइदिनुहोस् त, कम्युनिस्टहरू 60-40मा अर्थात् एमाले र माओवादी त्यो निष्कर्षमा पुग्यो। त्यसको प्रतिक्रिया स्वरूप म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ, त्यसलाई अलिक छोटकरीमा भनिदिनु होला। त्यसको प्रतिक्रिया स्वरूप बृहत लोकतान्त्रिक गठबन्धन भन्नुभयो, त्यसको सिङ कहाँ छ पुच्छर कहाँ छ पत्तो अत्तो देखिएन। मधेस केन्द्रित राजपा र सङ्घीय समाजवादी फोरम नेपाल आधा आधा बाँड्ने भनेर हिसाब किताब गरिरहेछन्। तपाईँहरू पनि मिल्नुभयो भने 33% काङ्ग्रेसलाई 33 33 33 गरेर मधेसका क्षेत्रमा गर्न सकिन्छ भन्ने मधेस केन्द्रितको काहीँ न काहीँ भनाइरहेछ। कमल थापाजीको एक खाले दृष्टिकोण छ, पशुपतिजीको अर्को। यो गठबन्धन अनि विजय गच्छेदारजी तपाईँको पार्टीमा आउन खोजे, फेरि उहाँलाई पनि केही पदीय हिसाब किताब मिलेको छैन भन्ने सुनिन्छ। चुनाव आइसक्यो, के भयो?
होइन, यसो के यसो त्यसमा के एउटै कुरा म के भन्न चाहन्छु भने कि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ उभिनु हो भने कुनै पनि आकाङ्क्षा कसैले राख्नु हुँदैन।
छोटकरीमा बताइदिनु।
यदि आकाङ्क्षाका आधारमा लोकतान्त्रिक शक्ति तयार गर्न खोजिएको हो भने त्यो झन् कमजोर हुन्छ। त्यसैले के हो भनेदेखि अहिलेको परिस्थितिमा यदि साँच्चै नै चाहिने गरेर राजपा, साँच्चै नै चाहिने फोरम, चाहे साँच्चै नै तपाईँको चाहिँ अरू शक्तिहरू, अरू पार्टीहरू जो आफूलाई प्रजातन्त्रवादी भन्छन्, लोकतन्त्रवादी भन्छन्, तिनीहरूले एक ठाउँ उभिएर तपाईँको चाहिँ कसरी लोकतन्त्रलाई बचाउने हो, कसरी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान लोकतन्त्रको पक्षमा जो उभ्याइएको छ, लोकतन्त्रका लागि जुन लामो लडाइँ हो यो देशमा, जसले हिजो संसदीय व्यवस्थाको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा हतियार त उठाएकै हो नि। तपाईँको चाहिँ गएर माओवादीले पनि संसदीय व्यवस्था र चाहिँ गएर लोकतन्त्रको विरुद्धमा हतियार उठाएको, कम्युनिजम ल्याउँछु भनेर। त्यस्तै एमाले पनि त्यही गरेको 30 सालमा। ती शक्तिहरूलाई पनि नेपाली काङ्ग्रेसले लोकतन्त्रको पक्षमा उभ्याएर आजसम्म हिँड्यो। अब त्यो शक्ति जुन शक्तिले कम्युनिजम ल्याउँछु भनेर यहाँ उभिन कोसिस गरिएको छ भने त्यसलाई चाहिँ गएर जवाब दिने हो भनेदेखि लोकतन्त्र शक्तिहरू जो आफूलाई मान्छन् भन्छन्, म त लोकतन्त्रवादी हुँ भनेर भन्छन्, ती शक्तिहरूले कुनै पनि आकाङ्क्षा राख्नु हुँदैन र एक ठाउँ उभिएर हामीले पनि चुनावमा चाहिँ गएर ध्रुवीकरण गर्नु हुँदैन, आकाङ्क्षा राखेर गर्नु हुँदैन।
बृहत् ध्रुवीकरणतर्फ चाहिँ मुलुक उन्मुख भयो होइन। टसल काहीँ न काहीँ टसलमा त जान लाग्यो होइन।
अनि त्यसैले हामीले के बुझिरहेका छौँ भनेदेखि देशलाई कहीँ न कहीँ तपाईँको चाहिने गरेर एउटा के अरे कमजोर अवस्थामा लोकतन्त्र कमजोर पार्ने, राष्ट्रियतालाई कमजोर पार्ने अवस्थामा वामपन्थी एक ठाउँ उभिएका हुन् कि जुन किसिमले उनीहरू गरिरहेका छन्, जो हिजो गरिरहेका थिएन उनीहरूले। हिजो उनीहरूले हामी वामपन्थी हौँ, हामी कम्युनिस्ट हौँ, तर त हामी लोकतन्त्रवादी हौँ भनेर भन्थे। उनीहरूले त हिजो पनि भनिरहेका थिए। तर जुन शक्ति त्याग गर्दैछन् उनीहरू, त्यो चाहिँ गएर लोकतन्त्रको विपक्षमा हो, लोकतन्त्रको पक्षमा म मान्दैन कुनै पनि हालतमा।
नतिजा हेर्दै जाउँ, कतिपय अब परिणामले देखाउँदा।
अवस्था भोलि देशमा आउँदै गर्दा काङ्ग्रेस चाहिँ लोकतन्त्रवादी हो र काङ्ग्रेसले चाहिँ लोकतन्त्रका लागि हिजो पनि बलिदान दिएको थियो र भोलि पनि बलिदान दिनको लागि तयार छ।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ है।
धन्यवाद। तपाईँका मार्फत देशको राजनीतिक अवस्था र काङ्ग्रेसको बारेमा मैले यहाँलाई भने, लोकतान्त्रिक गठबन्धनका बारेमा पनि मैले चाहिँ गरेर बिना चाहिँ आकाङ्क्षा, बिना चाहिँ गरेर कुनै शर्त लोकतन्त्रवादीहरू एक ठाउँ उभिनुपर्छ भनेर मैले जुन भने त्यो पनि कमसेकम जनताले थाहा पाए। त्यसका लागि म तपाईँ मार्फत धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद। पछिल्लो विकास भएको नेपालको राजनीतिक परिस्थितिका बारेमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।